So that's present how I make sabji and chutney. सुरुमा आगो बाल्ने। आगो बालिसकेपछि त्यसमा हामीले कराई बसाल्ने। कराई बसिसकेपछि तातिसकेपछि त्यसको केही समयमा तातिन्छ, त्यसपछि हामीले तेल लगाउने। यतिले त पुग्दैन होला, अझै धेरै लगाउँ, थोरै यति। त्यसपछि म त्यसमा सब्जी मसलाहरू, विभिन्न मसला, बेसार हाल्छु। बेसार हालिसकेपछि केही बेर चलाउँछु। यसरी चलाइसकेपछि म त्यसमा आज म बनाउन लागेको तरकारी भेन्डी र आलुको, त्यसलाई म हाल्छु। हालिसकेपछि एकछिन म चलाउँछु, मजाले चलाउँछु, सबै तेलहरू यताउता सबै पर्ने गरी चलाउने। चलाइसकेपछि त्यसलाई छोप्छु। केही समयपछि फेरि त्यो छोपेर निकालिसकेपछि फेरि म त्यसमा के हाल्न गइरहेको छु भने टमाटर हाल्न गइरहेको छु। टमाटरमा म हालेर केही बेर चलाउँछु र टमाटरलाई छोप्छु। छोपिसकेपछि केही समयपछि त्यसबाट म फेरि त्यो छोपिसकेपछि पानी हल्का लगाउँछु, धेरै जस्तो लागेको छ, हल्का लगाएको छु मैले। अनि हल्का लगाएपछि केही समयपछि फेरि त्यसलाई चलाउँछु। चलाइसकेपछि त्यहाँबाट म के गर्छु भने फेरि एकछिन चलाएर त्यसलाई म छोप्ने प्रयास गर्छु। अनि त्यसपछि म त्यसलाई तरकारीलाई छोप्ने। त्यसको केही समयपछि म फेरि त्यसमा मसला, थोरै मसला लगाएर चलाउँछु। चलाइसकेपछि त्यसमा त्यस तरकारीबाट भनेको सब्जीबाट चाहिँ म त्यो टमाटर र दुईवटा टमाटर निकाल्छु। निकालिसकेपछि त्यसलाई चलाइसकेर त्यसलाई म फेरि छोपिदिने। टमाटर निकालेको टमाटरलाई म यसरी लगेर सिलौटामा राख्छु। सिलौटामा राखेपछि त्यसलाई मजाले पिस्ने, यसरी मजाले पिस्ने। केही समयपछि मजाले मजाले पिसिसकेपछि पिस्दैछु, मजाले पिस्ने। अनि पिसिसकिसकेपछि त्यसलाई मजाले यताउता गरेर सफा गरेर चाहिँ हात सफा गरेर चाहिँ त्यसलाई बटुकामा हाल्छु। हालेँ। बटुकामा हालेपछि त्यो तरकारी सरी सब चटनी चाहिँ यस्तो देखियो। त्यो चटनी ल्याएर म यसमा राखेँ। राखिसकेपछि अघि फेरि त्यो तरकारीमा आएर नुन हाल्छु। नुन हालेर मैले फेरि चलाउने, एकछिन चलाउने, एकछिन मजाले चलाउने, थोरै थोरै पानी लगाउने, अगाडि लगाइसकेको छु। अघिल्लो फेरि बिस्तारै मजाले चलाएर त्यसलाई फेरि छोपिदिने। छोपिसकेपछि केही समयपछि त्यसबाट फेरि एकछिन चलाउने, मजाले यसरी हेर्ने, पाकिसकेको हुनाले चाहिँ त्यसलाई फेरि छोपिसकेर निभाइदिने, ग्यास म निभाइदिन्छु। सकिसकेपछि अब अर्कोतिर चटनीतिर जाउँ। चटनीको लागि आज रहेको छ काँक्रा। र काँक्रा चाहिँ म यसरी काट्छु। काँक्राको बोक्रा चाहिँ हामीलाई मनपर्छ, त्यो सानो भन्ने पातलै छ, त्यस कारणले काँक्राको बोक्रा चाहिँ नछिलिकन म यसरी काट्छु। काटेकोलाई यसरी मिलाएँ, यसरी काटेको रहेछ, त्यसलाई म बटुकामा हाल्छु। बटुकामा हालिसकेपछि आजको काम तरकारी र अचार एकैचोटि सकियो। Finish. Thank you for watching.